नमस्ते, गुड मर्निङ च्यानल सम्पूर्णमा। अहिले चाहिँ 11:30 अलिक बढी भयो। अहिले हामी चाहिँ यो बन्दीपुर पहाड किरानी बन्दीपुर जाने क्रममा अहिले हामी यो गेटमा आइपुग्यौँ। ल अब बन्दीपुरसम्मको यात्रा गर्दैछौँ। ल हेर्दै जानु होला है त। हस् त। ल गाइजहरू भर्खर आइपुग्यो होइन, उनीहरूलाई कुर्दा कुर्दा अब ल पहाड किरानी बन्दीपुरैमा जाँदैछौँ हामी। ल अब माथि नै अब सबै के के छ देखाउने छु। ल हजुरहरूलाई ल हेर्दै गर्नु होला है त। हस्।
लिचीहरू कस्तो मजाले कति है,
ए अँ।
कति धेरै छ। कति राम्रो फुल है, कस्तो राम्रो फुलहरू के।
भूल गए हर बात मगर तेरा प्यार नहीं भूले। भूल गए हर बात मगर तेरा प्यार नहीं भूले। क्या क्या हुआ दिल के साथ, क्या क्या हुआ दिल के साथ, मगर तेरा प्यार नहीं भूले।
ऊ त्यो माथि हेर, त्यो बाख्राको उसको दुधको उस गर्ने वाला, त्यो बाख्राको के हुन्छ कि माथि
भूल गए हर बात मगर तेरा प्यार नहीं भूले।
ए अँ।
है,
अँ।
को त्यो गरेको क्या?
बचपन के हम साथी दोनों सदा रहे हैं साथ, एक ही सपना देखे जैसे दो आंखें दिन रात हो, दो आंखें दिन रात। आने के ही सौगात मगर तेरा प्यार नहीं भूले। क्या क्या हुआ दिल के साथ, क्या क्या हुआ दिल के साथ, मगर तेरा प्यार।
बेस क्याम्प बन्दीपुर
त्यो हो कि बाख्राको है?
माथि आइपुग्ने बेला
हो, कता जस्तो लाग्यो कि
बजार गर्नु
के रोप्यो होला त, के रोप्यो होला?
हाय रे मजबूरी दिल की, भेद न दिल ने जाने, अपने घर को चलते देखा, मुझसे कुछ ना बोले, मुझसे कुछ ना बोले।
यस्तो सालघारी हुने नि अनि गर्मी नहुन्छ नि। अनि सालघारी हुने ठाउँमा त यसरी गर्मी हुन्छ अरे क्या।
चलते रहे रे दिन रात मगर तेरा प्यार नहीं। क्या क्या हुआ दिल के साथ, क्या क्या हुआ।
मान्छे गर्मी
घाम नभएर नि त।
ल है त, welcome to Bandipur bamboo paid parking. भर्खर हामीले यहाँ पार्क गऱ्यौँ बाइकहरू। अब हामी यो बन्दीपुरको यो मेन बजार भनेको यो यहाँको यही हो। ल यहीँबाट जाने हो। के किन्ने हो र?
किन्ने होइन, सबैको ज्याकेट खोल्ने हो।
ल सानो मान्छे हेलो भनिदेऊ ल, हाई महा गरिदेऊ
सानो मान्छे हाई। देख छोरो, छोरो देख्नुभयो हजुरले?
ल, महा गरिदेऊ। ल
यतै जाने हो कता हो?
विजय ब्रो, त्यो उस ग्रेट वाल भनेको कहाँ हो? छ अरे, सोधौँ है। दाइ यहाँ त्यो ठुलो ग्रेट वाल त्यो छ अरे नि, बान्नु छ अरे नि, कहाँ हो त्यो?
बान्नु होइन क्या, मिनी ग्रेट वाल।
ए मिनी ग्रेट वाल कहाँ हो?
बान्नु भने त पर्खाल हो त।
ए अँ, कहाँ हो मिनी ग्रेट वाल?
तपाईँको मिनी ग्रेट वाल भनेको हेरु त्यो सेतो बाटो देखियो नि, त्यसको बायाँ भागपट्टि त्यो डाँडो छ नि, त्यसको बायाँ भागपट्टिबाट चढ्दै चढ्दै माथि आउनु।
अँ त्यो बाटो जाने हो। हजुर। अँ कताबाट जाने त? यता तलबाट?
तपाईँ यताबाट जानुहोस्, यहीँबाट जानुहोस्, यो सेडी सेडी चढ्दै जानुहोस्, अनि थानीमाई मन्दिर पुग्नुहुन्छ।
अँ अँ
थानीमाई मन्दिरबाट अनि ठ्याक्क पछाडिको भागबाट ओह्रालो झर्नुहोस्।
यी साधन लानु मिल्दैन,
साधन लानुभयो भने जङ्गलमा लगेर राख्नुपर्छ, लानुहुन्छ भने लैजानुहोस्,
सजिलै छ।
सजिलै छ, एकदम सजिलै छ। पहन पहन।
अँ ल हामी नेपाली टुरिस्ट हामी होइन, ट्याक्क लाएर आज।
अहिले जापानिज, अहिले त दिदी, अहिले त जापानिज ड्रेस नै पाइन्छ अरे।
ए हो अहिले?
अँ
अँ ल लगाइदियो नि त दुईजना दिदी बहिनी भएर। अब
ए हो र, ए अँ
ल यही हो बन्दीपुर भनेको। बन्दीपुर भनेको यो अहिले पहाडको रानी रे, सबैभन्दा राम्री भएर होला नि त पहाडहरूमा, पहाडकी रानी भनेर भनेछ। ल कल्चरल ड्रेस भाडामा पाइन्छ अरे। ल
त्यहाँ बस्नु जानु बन्दीपुर, त्यही बस्नु।
ड्रेस नल्याए नि हुँदो रहेछ नि, यहीँ खिच्न पाइँदो रहेछ जुन लगाएर नि। ड्रेस के के को हो यो?
11-12 जातिको छ, जे लाए पनि छ, जापानिज लाए पनि छ।
कति पर्छ नि?
500 रुपियाँ जापानिजको, अरू 300 रुपियाँ।
जापानिजको 500 रे, अरू 300 रे। जापानिज अलिक महँगो रहेछ।
यहाँ यो भनेको फोटो खिच्ने धेरै रहेछ।
तिन धारा छ अरे कि उहाँ, तिन धारा दामी।
त्यो जत्रो
No photo, no TikTok, no video. Why है? But why? Ice cream खाएको याद आयो मलाई यार यहाँ यार, पहिला यहीँ खाएको क्या।
यहाँ कति भिड भएको थियो?
अहिले खानलाई भिड रहेछ।
यो ठाउँमा
यसरी यहाँबाट हो कि तिन धारा गएको होइन नि?
ऊ त्यही छ त बोर्डु, खड्क देवी, नारायण थान, टुँडी खेल अनि तिन धारा।
टुडी खेल्ने कि त्यहाँ पनि अलिकति छ नि त।
त्यहाँ हिँड्नुपर्छ दह्रो, के हिँड्ने।
जिन्दगीमा
कुन भगवान हो? ए विन्ध्यवासिनी माई रहेछ।
जय
ल विन्ध्यवासिनी माईले सम्पूर्ण नेपालीहरूमा एकदम सुखमय छाओस्, राम्रो हो सबैको।
2 वर्ष पहिला गर्मी खाएको याद आयो।
ल अहिले नि गर्मी झन् किसिम गर्मी रहेछ अहिले नि। हेलो ल नानुहरूलाई पनि है,
खाने बस्ने के रमाइलो गर्ने ठाउँ मात्रै
हो ल, अब ब्लगमा आउने भयो तपाईँ
धारा छैन तिनवटा।
हजुर, नाम भन्नु न के हो?
नि।
गोल्डेन गुरुङमा हेर्ने है भरे। अनि अङ्कलको छ, अङ्कललाई चाहिँ अनि ट्याक्क सब्सक्राइब गरिदिने है त।
सब्सक्राइब, लाइक।
हस्
ल
ल चलिए।
चलिए भाइ, थक गया भाइ।
हेलो सेते,
बाँधेर अहिले आत्महत्या
हाउ हाउ गर्न, गर त।
पहिला यहीँबाट जम्मा हाल्दा।
बाँधेर राख्छु भनेर।
मच्छर हुर्काउने आइडिया यो हो कि मच्छरै मच्छर छ क्या यहाँ के? मच्छर हुर्काउने आइडिया के, मच्छरै मच्छर छ क्या। ब्रह्मकमल फुल भनिन्छ है यसलाई चाहिँ। नानु यो बेच्ने हो कि के हो? बेच्ने हो? ए खेल्न आएको हो?
ए सबमा आउला निकाल्ने कि
हो। ल हामी चाहिँ अब बन्दीपुरमा घुम्दा घुम्दै अहिले यहाँ तिन धारा भन्ने ठाउँमा आइपुग्यो होइन। यो तिन धारा भन्ने चाहिँ खास यो तिनवटा धारा भएको कारणले होला तिन धारा भनेको त यहाँ चार पाँचवटा धारा रहेछ, तर खै तिनवटामा मात्र आएछ क्या, त्यही भएर क्या तिन धारा भनेको। ए ल तिन धारा पाँचवटा धारा छ नानु है, कसरी तिन धारा भयो त नि है?
उता अलिक सुकेछ, त्यही भएर होला।
तिनवटामा मात्र आएको भएर हो तिन धारा भएको।
त्योभन्दा पहिला पाँचवटामै आएको थियो होला नि त। अनि पाँच धारा के थियो होला त्यो बेलामा।
पाँच
अनि अब पछि दुईवटा मात्रै भयो, दुई धारे।
हो
यता पनि तिन धारा, त चार धारा भयो यो त।
1 2 3 4 5।
त्यही त।
पहिला तिन धारा थियो होला क्या, अहिले पछि पाँच धारा निकालिदियो होला।
ए कपडा धुने नुहाउने ठाउँ रहेछ नि त यो त।
राम्रो रहेछ काम पनि,
ए
दामी रहेछ।
है।
त्यो ठाउँ पनि राम्रो छ।
कहिले सुक्दैन है यो धारा है बहिनी है, यो सुक्दैन है।
कहिले सुक्दैन है।
हजुर, यो म
सालको रुखको मुनि मुनिबाट पुरा आएर रहेछ नि त पानी, सालको त हो यो जम्मै है बहिनी है।
कहाँ सालको बोट छ, कहाँ सालको बोट छ होइन, चिलाउने रुख हो त्यो, त्यो चिलाउने रुख हो यो सबै।
माथि माथि सालको यो तल तल।
यो त चिलाउने रुख हो नि बहिनी, यो त सालको रुख माथितिर होला।
यो त चिलाउने हो।
कति महिनामा लिएर आउनु भयो?
ऊ त्यो सालको रुख हो त्यो त,
कति महिनामा लिएर आउनु भयो?
ऊ त्यो सालको रुख हो, यो चिलाउने रुख हो त। अगाडि अगाडि छ।
अझै होइन कि पहिला पनि धुनु भएको थियो नि त, त्यही भएर सोधेको।
माथि जाने बाटो त्यही हो फेरि,
त्यही त होला।
त्यही होला है।
यहाँबाट नि छ होला।
ल जाम अब।
त्यो हाइको बाटो पनि सेम यहीँ आउँदो रहेछ क्या, यहीँ आउँदो रहेछ। हो हाइको बाटो त्यो डङ बाटो भन्छ नि त हामीले, त्यो बाटो पनि सेम यहीँबाट आउँछ।
हौ ए अँ झोला किन बिसाएको हो साथी? झोला किन? ऊ बस जान ला जाम।
यही आउँछ क्या नम्बर, किन त्यस्तो आउँछ?
अचम्मै के है, सब मान्छे यार के हो यार यस्तो यार है।
लगाउँदैन।
ल बन्दीपुर माउन्टेन रिजोर्ट बजार।
दिदी बाइकमा आएर
ए नमस्ते नमस्ते नमस्ते।
साकै भएन। अनि भन्नु पऱ्यो नि त्यसरी, फेरि कोही कोही त दिदी भएन भन्छ नि त।
ए
बस बस, हामी त हाकिन्छ रेस्ट गरिरहेको
रेस्ट गरिरहेछ नि त।
होटेल हिमालय रेड क्यास्टल हो।
भरे मामा चाहिँ ल के के पाइन्छ अब हेरेर अब खाएर।
कहाँ त्यहाँ?
माथि जाने कि
ल हामी चाहिँ अहिले यहाँ यो कुन चाहिँ होटेल हो यो?
खै थाहा भएन, नहेरिकन
दामी रहेछ यो होटेल। रेड न्यु क्यास्टल हो कि के क्यास्टल हो? सब मिलेर आज यहाँ बन्दीपुरमा आज स्विट लसी खाऊ न त।
खाँदैछु, धन्न बियर खाएन भन्नु। आज अर्जुनले चान्स पाएन है यता बियरको।
दिदीको एकदम भोइस ओभर राम्रो हुन्छ जस्तो छ, बरु दिदीको भोइसमा
हजुर
हो के अरे मैले गर भनेको मान्दैन।
कमिसन दिने नि दाइ।
उसले अब मलाई दिन्न भन्छ, मैले किन दिँदैन होइन।
एडिट गरेर भोइस चाहिँ दिदीको हाल्नु पर्छ हो।
बरु युट्युब च्यानल चाहिँ सब्सक्राइब चाहिँ गरिदिउँला हामी दाइ, हामीलाई निकाल्नु।
हस् हुन्छ, गरिदिनु न केही हुन्न।
एउटा उता एउटा
ल
भर्खर सुरु गर्दैछ कि बिचरा।
झिँगा चाहिँ लास्टै आउँदो रहेछ।
400 कति छ हौ सब्सक्राइबर बल्ल।
490।
ल आउनु तपाईँले सिङ्गल हामी सबैले नि मेमोरीको लागि राख्नु पऱ्यो नि, अब आएर सिङ्गल सिङ्गल फोटो छैन है।
क्यामेराम्यान स्यामारा। ल
ल हाम्रो बन्दीपुर भिलेज सफारी पनि छ है गाडी। यता घुम्न होला नि यो जङ्गलतिर सफारी गर्न।
જલ્દી ઉતરજો, વરસાદ આવશે તો પછી નહીં થાય.
ग्रेट वाल अफ चाइनाको भाइ, ग्रेट वाल अफ नेपाल।
ग्रेट वाल अफ चाइनाको भाइ ग्रेट वाल अफ नेपाल हो।
चलो छाटा पडवा मोड्या।
ल यो अहिले हामी चाहिँ ग्रेट वाल अफ चाइनाको भाइ ग्रेट वाल अफ नेपालमा हिँड्दैछौँ।
आगी खाएको पानी चाहिँ आएको
धमाका छ अहिले।
अहिले पुरा भएको छैन है अर्जुन होइन, पुरा भएको छैन, उतातिरबाट छ क्या।
पुरा भएको थिएन होइन।
उताबाट चढौँ भन्ने त त्यत्रो ठाडै उकालो चढ्नु पर्छ है।
को उक्लिन्छ होइन।
अब अस्तिको रेस्टुरेन्टमा गएर फेरि बस्ने हो पानी परेर।
अस्ति उसमा काठमाडौँमा पनि त्यसले दिएको पैसा केटाले क्या।
ल हामी ग्रेट वाल अफ नेपालमा जान लागेको। यहाँ चाहिँ अहिले यस्तो राम्रो राम्रो ढुङ्गाहरू यस्तो राम्रो रहेछ। ल यस्तो गजब गजबको। पर त्यो डाँडामा त दामी हट पनि रहेछ, मान्छेहरू पनि रहेछ। उताबाट चढेर आएको देखेको थियो अघि नै। हामी चाहिँ यताबाट आइयो।
ओ गोल्डन ब्रो, हामी चाहिँ ग्रेट वालमा आइयो है, नेपालको ग्रेट वालमा, बन्दीपुरको।
ल ग्रेट वाल अफ नेपालमा आइयो होइन।
मिनी ग्रेट वाल
होइन ठुलै हो हाम्रो त, नेपालमा त ठुलै।
ठुलै हो नि यो त, नेपालमा अरू कहाँ छ त नि अनि होइन।
राम्रै छ है तर।
तर हावा राम्रो आउँदैछ यहाँतिर, दामी हावा। डाँडा
हावा त आएको छ, तर यो गर्मी चाहिँ किन भइरहेछ?
गर्मी यो चाहिँ ऊ त्यो भिर जस्तो हुनुपर्छ क्या ठाउँ त,
कुन भिड
ठाडै भिड त डेन्जरै भिड रहेछ ठाउँ यहाँ होइन,
त्यो डाँडाको भिर। त्यहाँ माथि ऊ त्यो हटमा नि बस्न पाइन्छ होला है, कस्तो मजाको रहेछ कि त्यो घर के।
होला त, अहिले त जान पाइँदैन हामी त्यहाँ।
त्यो बिल्डिङ भइरहेछ।
अर्कोचोटि आउने बेलामा त त्यहीँसम्मै ढाइस के अरे सिँढी बनाइसक्छ होला, सायद पाइन्छ होला। चाइना जान नपाए नि नेपालको मिनी वालमा त हिँड्न पाइयो है दाइ।
ल यही हो मिनी वाल।
फोटो खिच न विजय, हामी फोटो खिच्न रेडी
अब
ल फोटो खिचौँ न।
छ। ल
चाइना जान त गाह्रै छ।
फोटो तेरो मोबाइलमा छ।
ए फोटो तेरो मोबाइल।
ल अब घर फर्किने क्रममा अब चिया र अब यो जेरीपुरी तरकारी खाइन्छ होइन विजय ब्रो?
पानीले नै रुज्यो है, त्यो साह्रै चिसो भयो भने चिया पनि खाँदैछ भने उता दमौलीमा।
के छ म्याडम हाल खबर?
कहाँ भन दमौलीमा, यहाँबाट ऊ
म तेल
चियाको आनन्द लिँदैछ।
मानुङकोटमा देख्ने यहाँबाट
मानुङकोट है। ब्रदर्स चाट कहाँ हो?
भन चार हेर्छ कतिको छ।
यहाँको दाइहरूलाई थाहा होला नि।
यताभित्र जस्तो लाग्यो।
के थाहा हुनु त्यो। ल ल ल ठिक छ, हान हान, केही हुन्न, यस्तो हाल्नुपर्छ भरे खाएको देखाएन भन्छन् है।
हाल्नुपर्छ ल,
मिठो छ कस्तो दिदी?
मिठो छ।
हजुर एक मिनट।
मिठो छ मिठो।